नमस्कार, एफओ संसारमा तपाईहरूलाई हार्दिक स्वागत छ। म आयुषा। हामीले रोल्पा जिल्ला गंगादेव गाउँपालिकाका भुवन केसीको जीवन भोगाई सुन्दै आइरहेका छौँ। अघिल्लो भाग 3मा भुवनजीको बैंकको जागिर, जापानको COE र अन्ततः जापान जाने निर्णयदेखि जापान पुगेसम्मको यात्राबारे सुन्यौँ। अब सुनौ भुवनजीले आफै लेखेर पठाउनु भएको उहाँको जीवन यात्राको भाग ४, जापान सपनाभन्दा फरक यथार्थ। जापान आउँदा मैले सोचेको थिएँ, अब जीवन बदलिनेछ, सङ्घर्षका पुराना पानाहरू बन्द हुनेछन् र नयाँ अध्याय सुरु हुनेछ। तर यहाँ आएपछि बुझेँ, मान्छेले देश बदल्दैमा जीवन तुरुन्त बदलिँदैन रहेछ। मैले नयाँ भविष्य खोज्न जापान टेकेको थिएँ, तर वास्तवमा म पुरानै थकान, अधुरा सपना र जिम्मेवारीहरूको भारी बोकेर आएको रहेछु। विमानबाट पहिलो पटक टोकियोको उज्यालो सहर देख्दा लाग्थ्यो, सायद अब जीवन सजिलो होला। सफा सडक, व्यवस्थित सहर, अनुशासनमा बाँधिएको समाज, ती सबै दृश्यले केही समयका लागि मनमा आशा जगाए। तर त्यो आकर्षण धेरै दिन टिकेन। केही समयमै मैले बुझ्न थालेँ, यहाँ अवसर छन्, तर ती अवसरसम्म पुग्ने ढोका भाषा रहेछ। काम खोज्दा भाषा चाहिने, काम बुझ्दा भाषा चाहिने, मान्छेसँग सम्बन्ध गाँस्दा पनि भाषा नै चाहिने। मेरो शरीरले श्रम गर्न तयार थियो, तर मेरो आवाजसँग यहाँको समाज परिचित थिएन। मनभित्र धेरै कुरा थिए, तर व्यक्त गर्न नसक्नुको पीडा झन ठूलो हुँदो रहेछ। जापानमा सबैभन्दा गाह्रो काम कहिलेकाहीँ श्रम होइन, आफूभित्रको एक्लोपनसँग जुझ्नु हुन्छ। दिनभरि मानिसहरूको भिडमा रहेर पनि मन एक्लै हुन्छ। रेलमा सयौं मान्छेहरू सँगै यात्रा गरिरहेका हुन्छन्, तर कसैको आँखा कसैसँग ठोकिँदैन। यहाँको भिडले साथ दिन्छ, तर अपनत्व दिँदैन। अनि त्यही भिडको बीचमा आफ्नो गाउँ, आफ्नो भाषा, आफ्नै मान्छेहरूको यादले मनलाई अझ खाली बनाइदिन्छ। कामको संसार पनि उस्तै कठोर छ। यहाँ समय केवल घडीको सुईले होइन, शरीरको थकानले नापिन्छ। काम गर, समय देऊ, जिम्मेवारी पूरा गर, यही जीवनको नियमित ताल बन्छ। कहिलेकाहीँ राति ओछ्यानमा पल्टिँदा मनले सोध्छ, के यही भविष्यको खोजीमा मैले देश छोडेको थिएँ? त्यो प्रश्नको उत्तर सजिलो हुँदैन, किनकि विदेशले पैसा त दिन सक्छ, तर त्यो पैसाले गुमेको समय, छुटेको परिवार र दबिएको मन किन्न सक्दैन। मैले यहाँ आएपछि एउटा ठूलो सत्य बुझेँ, विदेश अन्तिम समाधान होइन रहेछ। यो केवल अर्को स्वरूपको संघर्ष रहेछ। फरक यति हो, यहाँ समस्या नयाँ हुन्छन्, भाषा नयाँ हुन्छ, समाज नयाँ हुन्छ, तर सङ्घर्षको सार उस्तै रहन्छ। जापानले मलाई आत्मनिर्भर बन्न सिकायो, अनुशासन सिकायो, श्रमको मूल्य सिकायो, तर यसले खुसीको परिभाषा सिकाएन। यहाँ धेरै कुरा व्यवस्थित छन्, तर मनका अव्यवस्थित भावनाहरू आफैले मिलाउनुपर्छ। कहिलेकाहीँ नेपालको गाउँ सम्झँदा मन भकानिन्छ। त्यहाँ सुविधा कम थिए, अवसर सीमित थिए, तर आफ्नोपन थियो। साँझ चाँडै पर्थ्यो, तर मन यति भारी हुँदैन थियो। यहाँ सहर रातभर उज्यालो हुन्छ, तर मनभित्र कता कता अँध्यारो रहिरहन्छ। त्यसैले आज म निर्धक्क भएर भन्न सक्छु, जापान नराम्रो देश होइन, तर यो केवल बाहिरबाट देखिए जस्तो सपनाको स्वर्ग पनि होइन। यो त सपना र यथार्थ बीचको कठोर पाठशाला हो, जहाँ मान्छेले कमाइसँगै आफूलाई पनि बिस्तारै पढ्दै जानुपर्छ। म अहिले यही पाठशालामा छु। न पूर्ण रूपमा हार मानेको छु, न सजिलै जितेको छु। फर्कनु सहज छैन, अगाडि बढ्नु पनि सजिलो छैन। यही बीचको कठिन यात्रालाई सायद हामी परदेश भन्छौँ र परदेशको सबैभन्दा ठूलो सत्य सायद यही हो, यहाँ मान्छे बाँच्न मात्र सिक्दैन, आफूलाई भित्रभित्रै सहन पनि सिक्छ। परदेशले अवसरसँगै आफ्नो किसिमको संघर्ष पनि बोकेर आउँदो रहेछ। भुवनजीको जीवनमा अब अर्को महत्त्वपूर्ण कुरा आउँदैछ। एउटै घरका दुई दाजुभाइ, तर फरक फरक बाटो। त्यो भोगाई हामी अर्को भागमा सुन्नेछौँ।